संसारको सबैभन्दा मिठो माया। सानो हुँदा काखमा सुताई लोरी सुन्दै म निद्रामा हराए। आँखा खोल्दा आमाकै मुहार, त्यही देख्छु स्वर्गको संसार। भोक लागे खाना खुवाउने, बिसन्चो हुँदा रातभरि आफ्नो निन्द्रा परित्याग गर्ने।
हजुर, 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 यहाँहरू सबैलाई स्वागत छ आजको यो मेरो भ्लगमा। यहाँ सेराप हुनुहुन्छ र नानीहरू हुनुहुन्छ। र आज हामी चाहिँ कहाँ गइरहेको छौँ भन्दाखेरि हामी चाहिँ पर्बिङमा भानु जयन्ती मनाउन गइरहेको छौँ। आजको भिडियो हेर्दै जानु होला, एकदमै रमाइलो, एकदमै खास भिडियो हुन लागिरहेको छ। आज यहाँ दुईजना नानीहरूले चाहिँ आफ्नो आफ्नो कविता वाचन गरिरहेको छ। भरे त्यो भिडियो म हालिदिनेछु, तपाईँले सुन्न हेर्न नबिर्सिनु होला। Thank you सेराप भाइलाई यसरी पुऱ्याइदिएकोमा। आजको हाम्रो टिम रामकेशबाट पर्बिङ हामी गइरहेको छौँ।
Ready, steady, go!
Welcome, welcome, welcome. यसरी गेट बनाएको रहेछ। तपाईँलाई पनि welcome छ ल। अच्छा, यहाँ मेरो मर्निङ सर आइपुग्नु भयो, स्वागत छ तपाईँलाई।
हजुर।
मर्निङ। फ्रेमको अगाडि हुनुहुन्छ हाम्रो मेरो प्यारो साथी रूपा। हामी राबङ्ला स्कुलमा 11 12मा सँगै पढेको र आज फेरि धेरै वर्षपछि म पर्बिङ स्कुलमा ड्युटी गर्नु आउनुभएको छ। भेट भयो, भयो होला 32 वर्ष जस्तो।
बुढेसकालमा भेट्यो नि हामी।
हजुर, हजुर। म त बुढो भएँ, तपाईँ त यङ नै रहेछ।
कहाँ यङ हुन्छ?
लस्, लस्। हुन्छ, हुन्छ। लस्। नानी, तपाईँको नाम के हो?
जेनित लेप्चा।
जेनित लेप्चा। यो के लगाएको ड्रेस?
नेपाली।
नेपाली ड्रेस हो। कति राम्रो देखिरहेको छ ल। कुन क्लास पढ्नुहुन्छ?
7।
7मा। ल, राम्रो पढ्नु ल। मर्निङ भाइ। ल, ल, ड्युटी है। लस् भाइ। अस्ति छुटेछ कि? बिजी रहेछ सबैजना। यस, बसन्त भाइ। लस्, लस्। लस् भाइ, भाइ, यता हेर्नु न। ल, हेड कुक है यहाँ चाहिँ। ल, मर्निङ, मर्निङ। लस् भाइ, यता हेर्नु। अस्ति पनि छुटेछ कि यो भिडियो यहाँको?
हाम्रो यो पर्बिङ निम्न माध्यमिक पाठशालाको स्वर्ण जयन्ती समारोह हामीले मनाइरहेका छौँ र यो हाम्रो दोस्रो कार्यक्रम हो। अस्ति जुन 5 तारिकको दिन हामीले उद्घाटन समारोह राखेको थियौँ र अहिले चाहिँ अब यो हाम्रो भानु जयन्तीको कार्यक्रम भएकोले गर्दाखेरि अस्ति 13 तारिक भानु जयन्ती हामीले हाम्रो राष्ट्रिय स्तरीय भानु जयन्ती मनाएकोले गर्दाखेरि जो सोरेङमा भएको थियो, त्यसले गर्दा यसलाई अलिकति हामीले पोस्टपोन गरेर आज 15 तारिक भानु जयन्तीको विशेष कार्यक्रम यहाँ आयोजना गरिरहेका छौँ। स्वर्ण जयन्तीको हाम्रो फाइनल चाहिँ अक्टोबर 2 तारिक हामी समापन गर्ने निधो लिएका छौँ। अब हामीले जुनदेखि सुरु गरेको महिनामा एउटा कार्यक्रम राख्ने गरेका छौँ र अब यो भानु जयन्तीको कार्यक्रम पछाडि हामीले अगस्त महिनामा स्वतन्त्र दिवसको कार्यक्रम राखेका छौँ। त्यहाँदेखि शिक्षक दिवस 5 सितम्बरको दिन राखेका छौँ र 2 अक्टोबरको दिन चाहिँ हामीले समापन कार्यक्रम राख्ने हाम्रो।
पर्बिङ स्कुल 50 वर्ष पुगिसकेको छ, होइन? यसमा विशेष गरी एक्स स्टुडेन्ट भयो, अनि गाउँलेहरू कतिको खुसी छ जस्तो तपाईँलाई लागेको छ?
उहाँहरू एकदमै खुसी हुनुहुन्छ। उहाँहरूले एकदम राम्रो प्रकारले हामीलाई यहाँ मनाउनको लागि उहाँहरूले तन, मन अनि धनले पनि हामीलाई सहयोग गर्नुभएको छ। उहाँहरू एकदमै खुसी हुनुहुन्छ, किनभने यहाँबाट हामीले हाम्रो प्राथमिक शिक्षा लिएर जाने विद्यार्थीहरू राम्रो राम्रो जग्गामा पुगेको छ। यहाँको शिक्षा पनि एकदमै राम्रो नानीहरूले लिँदैछन् अहिलेसम्म। त्यसले गर्दाखेरि उहाँहरू एकदम खुसी हुनुहुन्छ।
Good morning.
Good morning, sir.
Busy?
Busy.
हस्, हस्।
उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार, साथै न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आज हामी पर्बिङ निम्न माध्यमिक विद्यालयको स्वर्ण जयन्ती समारोह भएका छौँ। यस पावन अवसर
हजुर।
शुभकामना व्यक्त गर्दछु। म विनम्रतापूर्वक अनुरोध
द्वारा सभाध्यक्षद्वारा दीप प्रज्वलन गरिरहेको छौँ र कुनै पनि काम गर्नुभन्दा अगाडि यसरी दियो बालेर भगवान्लाई साक्षी राखेर हामीले यसरी।
शुभं कुरु त्वं कल्याणम् आरोग्यं धनसम्पदा। शुभं कुरु त्वं कल्याणम् आरोग्यं धन। शुभं कुरु त्वं कल्याणम् आरोग्यं धनसम्पदा।
समारोह समितिको तर्फबाट स्वागत अनि अभिनन्दन व्यक्त गर्न।
ब्रह्माका जति हुन् शुभ शुभ सबै सुनिया छु।
सोही हाम्रो जिल्ला स्तरीय भानु जयन्ती समारोह सोरेङमा भएको यहाँबाट भन्न चाहन्छु, भरचन्द घाँसतिर मनदी धन कमायो, नाम कहीँ रहोस् पछि भनेर कुवा खनायो, घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन आज यस्तो। यसरी उहाँले यो कविता एउटा घाँसीबाट प्रेरणा पाएर कविता लेखेर हाम्रो नेपाली साहित्य जगतलाई उज्यालो बाटोमा ल्याउनु भएका हामीले उहाँको यो ठुलो योगदान हामीमाझ रहेको हुँदा उहाँका धेरैवटा कृतिहरू हामीले पाएका छौँ। जो नानीले आज रामायण पाठ गरे, जो संस्कृतबाट नेपालीमा अनुवाद गरिएको थियो, जो नेपालीमा उहाँहरूले नानीहरूले पनि गाएर गइसकेका छन्। उनका कृतिहरू रामायण, प्रश्नोत्तरमाला, भक्तमाला, वधु शिक्षा, रामगीता आदि पाइन्छ। यी बाहेक भानुभक्त आचार्यका धेरै फुटकर कविताहरू पनि पाइएका छन् भने रामायण जस्तो विश्व प्रसिद्ध ग्रन्थ सरल र मिठो नेपाली भाषा र शैलीमा उतारिदिएर विश्वका नेपालीहरूलाई एक सूत्रमा बाँध्ने जुन अहम भूमिका भानुभक्तले निभाएका छन्, त्यही विषयलाई महाकवि लक्ष्मीप्रसाद देवकोटाले पनि अगाडि बढाउँदै लगेको हामीले इतिहासमा पाएका छौँ। र यस्तै प्रकारले भानुभक्तलाई हामी फेरि पनि यस पर्बिङ निम्न माध्यमिक विद्यालयको प्राङ्गणबाट हामी उहाँलाई फेरि पनि श्रद्धाञ्जली या त सम्मान या त हामी उहाँलाई सम्झन चाहन्छौँ। र यति भन्दै अबको कार्यक्रमलाई फेरि अगाडि बढाउँदै म यहाँबाट अघिल्लो कार्यक्रमलाई सुचारू रूपमा चलाइदिनु हुन भनी निम्ताउन चाहन्छु मेरा कार्यक्रमका सञ्चालक साथी है राजु सर जो हुनुहुन्छ, अभियान साहित्य समिति राङगाका महासचिव कुबेर भट्टराईज्यूलाई र अघिल्लो कार्यक्रमको निम्ति म यस मञ्च उहाँलाई सुम्पर्दछु।
महोदया लागि सञ्चालन गर्नको लागि प्रमुख अतिथि महोदया, विशिष्ट अतिथि महोदया लगायत सभाध्यक्ष अनि सम्पूर्ण हाम्रा विशिष्ट अतिथि महोदय लगायत आजका भाषा प्रेमी सम्पूर्ण महानुभावहरूको अनुमति माग्दै म सञ्चालकको रूपमा यहाँ उपस्थित छु र कार्यक्रमलाई अघि बढाउनको लागि म पर्बिङ निम्न माध्यमिक विद्यालय स्वर्ण जयन्ती समारोहका अध्यक्ष श्रीमान डिबी छेत्री महोदयलाई आएर आफ्नो सम्बोधन राखिदिनु हुन विनम्र निवेदन गर्दछु।
माननीय विधायिका 28 अप्पर बुटोल निर्वाचन क्षेत्र तथा यस स्वर्ण जयन्ती समारोह समितिका प्रमुख संरक्षक म्याडम आदरणीय कला राई, यसरी नै हामी बिचमा आजको यस समारोहका
छौँ र यसमा एकजना महानुभावले भाग।
आज म योभन्दा ठुलो छैन है उपहार।
एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी। ब्रह्मा ताई थिया पर्या चरणमा, खुसी गराया पनि। क्या सोचौ तिमी सोध भन्छु म भनी, मर्जी भया थियो जसै।
सम्पूर्णमा नमस्कार। म राँका उच्चतर माध्यमिक विद्यालयको कक्षा 10औंकी छात्रा अनुष्का राई हजुरहरू समक्ष एउटा स्वरचित कविता प्रस्तुत गर्न लागिरहेकी छु र मेरो कविताको शीर्षक छ सृष्टिका दुई वरदान। सृष्टिका दुई वरदान। रुखपातहरू बोल्दैनन्, रुखपातहरू बोल्दैनन्, हावासँगै गाउँछन्, हरियालीका कथा निशब्दमा सुनाउँछन्। नारी, नारी पनि त्यस्तै हुन्, मौनतामा मुस्कान छर्छिन्, आफ्ना आँसु लुकाएर अरूको पीडा बोक्छिन्। रुखले दिन्छ छहारी र नारीले दिन्छिन् माया।
राँका उच्चतर माध्यमिक विद्यालयकी छात्रा अनुष्का राईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उच्चतर माध्यमिक विद्यालयकी अस्मिता राईलाई आएर आफ्नो कविता वाचन गरिदिनु हुन विनम्र निवेदन गर्दछु। त्यसको पछाडि
सम्पूर्णमा नमस्कार। म अस्मिता राई, राँका वरिष्ठ माध्यमिक विद्यालय कक्षा 11 की छात्रा, हजुरहरूको अगाडि एउटा कविता लिएर आएकी छु र मेरो कविताको शीर्षक रहेको छ खै तिमीलाई के सुनाऊ। खै तिमीलाई के सुनाऊ, खै तिमीलाई के सुनाऊ। हिजोआज पानी झरी भल पहिरोको डर, हिजोआज पानी झरी भल पहिरोको डर, साँझ परेपछि भुइँचालोको अनेकौँ डर। हाम्रो समाज, हाम्रो समाज तल माथिका कुराहरूमा विभाजित छ। हाम्रो समाज तल माथिका कुराहरूमा विभाजित छ। रोक्नै नसक्ने धनी र गरिबको बढ्दो पर्खाल छ। रोक्नै नसक्ने धनी र गरिबको बढ्दो पर्खाल छ। खै तिमीलाई के सुनाऊ, खै तिमीलाई के सुनाऊ।
पानी जति उमाले पनि बाक्लो हुँदैन, विष हो भनी जानेपछि, विष हो भनी जानेपछि चाट्नु हुँदैन, विष हो भनी जानेपछि चाट्नु हुँदैन। प्लास्टिकका चिजहरू कहिले कुँदैन, प्लास्टिकका चिजहरू कहिले कुँदैन। दुश्मन साथी आफ्नो भन्नु कहिले हुँदैन, दुश्मन साथी आफ्नो भन्नु कहिले हुँदैन।
प्रत्येक नारीले पनि आफूभित्र भएको शक्तिलाई निकाल्न सक्नुपर्छ र आजका नारी भनेको के हुन् त भन्दाखेरि विश्व निर्माणमा अघि जाने दुईटा चक्काहरूमा एउटा चक्का नारी हुन्।
त्यो समय यस्तो थियो, दाउरा घाँस खेत मेला दिनभरि गइन्थ्यो, साँझ पाखा आएर होर्लङ्गेमा भुटेको मकै खाइन्थ्यो। आज भोलि पनि कस्तो जमाना आयो, गीत सुन्दाखेरि मकै बारी दर्याङ दर्याङ, हामी खान्थ्यौँ होर्लङ्गेमा भुटेको मकै कर्याङ कर्याङ। यसै आउँछ है, मलाई अन्यथा नलिनु होला।
यदि कोही मान्छे, यदि कोही व्यक्तिले भन्छ मलाई मर्नु डर लाग्दैन, फेरि फेरि सुन्नुहोस् है, यदि कोही व्यक्तिले भन्छ कि मलाई मर्नु डर लाग्दैन भने या त त्यो मान्छेले झुटो बोलेको हो या त त्यो मान्छे गोर्खे हो। धन्यवाद।
यो हाम्रो अस्तित्व, हाम्रो गरिमा, हाम्रो परिचयलाई यथावत राख्नु नितान्त मैले महसुस गरेको छु। आज हरेक कुरालाई काट्नुको निम्ति, सुधार गर्नको लागि मात्रै ती चिजहरूको प्रयोग गर्ने होइन, शक्तिको लागि पनि प्रतीकको रूपमा हामीले पूजा स्थलदेखि लिएर गएर हामीलाई कुनै आपतकालीन अवस्थामा पनि त्यस खुकुरीलाई एउटा मन्त्र जाप गरेर प्रयोग गरेर मैदानमा उत्रिएपछि ती सैनिकहरूले पनि, ती वीर हाम्रा सेनानीहरूले पनि युद्ध लडेर युद्ध जितेर फर्किएर आएको इतिहास तपाईँ हामी सबैलाई।
नमस्कार दिँदै आजको मेरो विषय परेको रहेछ कृत्रिम बुद्धिमत्ता। र यो एकदमै अहिलेको समाजमा अति उच्च स्तरमा चर्चित रहेको विषय आज मलाई परेछ। र म पनि यो कुरालाई लिएर हजुरहरू समक्ष एक दुई कुरा राख्दैछु है। र यो कृत्रिम बुद्धिमत्ता भन्ने कुराले अहिले जुन चाहिँ यसलाई अङ्ग्रेजीमा AI भनेर चिनिन्छ र यो अहिले एकदमै हामीभन्दा पनि जेनजीमा एकदमै प्रचलित भएको कुरो हो। र यसलाई यो AI चाहिँ धेरै टाढादेखि आज हाम्रो आँगनमा पनि आइपुगेको छ।
र यसै बिचमा म अलिकति के पनि जानकारी दिन चाहेँ भने अस्ति गत 10 तारिक जुलाई 2026 को दिन हस्तलेखन प्रतियोगिता जुन विद्यार्थी माझमा
टोपी शिरमा लगाइने वस्तु हो र यो टोपीले हाम्रो उच्च शिरलाई सधैँ उच्च राख्छ। टोपी अहिलेको युगमा हामीले नानीहरूलाई सिकाउनु पर्ने विषय पनि हो।
हस्तलेखन प्रतियोगितामा भाग लिनुभएको थियो। त्यो भाग लिए बिचबाट उहाँ प्रथम हुनुभएको थियो। उहाँले प्रदर्शन गर्नुहुँदैछ। हाम्रा अभियान साहित्य समितिका अध्यक्ष महोदय श्रीमान अर्जुन यावा साहबलाई आएर आफ्नो मन्तव्य राखिदिनु हुन विशेष निवेदन गर्दछु। श्रीमान अर्जुन यावा अध्यक्ष।
हार्दिक धन्यवाद। सम्पूर्ण साथमा श्री इमानुएल गिफ्ट अहिले यहाँ भिडियो गर्नुहुँदैछ र कार्यक्रम सञ्चालन गर्दै गर्नुहुने श्री कुबेर भट्टराई आवास र म स्वयं भएर यसलाई सुरु गरेका थियौँ 6 अप्रेल 2007मा। र यसको उद्देश्य भनेको गाउँघरमा विशेष गरी युवा भाइबहिनी विद्यार्थीवर्गलाई साहित्यतर्फ डोराउनुपर्छ, साहित्यमा अग्रसर गराउनुपर्छ अनि साहित्यको माध्यमबाट गाउँघरलाई हाम्रो राङ्का वरिपरि सबैलाई चिनाउन सक्नुपर्छ भनेर हामीले त्यो उद्देश्यमा काम गर्दै आएका छौँ र त्यही उद्देश्य राखेका थियौँ। र जहाँसम्म लाग्छ कि अहिले हाम्रो अभियानको मञ्चबाट जति पनि सर्जकहरू निस्किनु हुँदैछ, जन्मिनु हुँदैछ, उहाँहरूले अहिले राज्य स्तरदेखि लिएर भारतीय स्तरदेखि लिएर अन्तर्राष्ट्रिय स्तरको मञ्चहरूमा पनि उभिन सक्ने भइसक्नु भएको छ।
कार्यक्रम कन्टिन्यू भइरहेको छ, चलिरहेको छ, हेर्दै जानु होला, हेर्दै जानु होला। एकदमै रमाइलो, इन्ट्रेस्टिङ, मजा मजा आइरहेको छ। हेर्दै जानु होला, लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला।
जान्नुपर्ने विषय जुन खुकुरीको चर्चा यहाँ भयो, खुकुरी पाउनु हो, टोपी पाउनु हो, कस्तो राम्रो विषयहरू। अनि एउटा छोडेर हाम्रो समाजले छोड्दै अब हाम्रो पुस्ताले सम्म सम्हालेको अनि अब आउने पुस्ताहरूले यसलाई बिर्सँदै गएको एउटा कुरा तपाईँहरूले उठान गरिदिनु भयो, होर्ल्याङ भनेर। यो साह्रो राम्रो लाग्यो, किनभने यी चिजहरू हराएर जाँदैछन्। अब होर्ल्याङमा आमाहरूले मकै भुटेर हामीलाई दिँदाखेरि फुल मकै त्यहाँ ठेट्नाबाट फुल उठेको बाहिर छरिएर जान्थ्यो। अनि हामी टिपेर त्यो फुल खान खोज्दाखेरि आमाले मलाई पनि भन्नुहुन्थ्यो, त्यो फुल नखा। मैले यो फुल मकै हो किन भन्दाखेरि फुल जसरी उछिटिन्छ तेरो पनि कुरा पछि उछिटिन्छ, त्यसैले गर्दाखेरि उछिटिएको मकै खानु हुँदैन भनेर आमाहरूले सम्झाउनुहुन्थ्यो। अनि त्यो मकै भरे बटुलेर लगेर एकदम के अरे चराहरूलाई आमाहरूले दिनुहुन्थ्यो। अनि हामी त्यस्ता होर्ल्याङहरूबाट भुटेको मकै खाएर हुर्किएको समाज हो। र अहिले आएर त्यस पछाडि पनि त्यो कराईमा आयो, होर्ल्याङ बिर्सिएर कराई बस्न थाल्यो होगेनाहरूमा। अनि कराईमा अर्कै चिजले हातले नलाएर अरू नै डाडुहरूले चलाएर मकै भुटिन थाल्यो। पछाडि पछाडि त्यही मकैलाई चेन्ज हुँदै गाउँमा अहिले पनि छ, कता कता होर्ल्याङ चलेको देखिन्छ। र अहिले बजारतिर हेर्दाखेरि त्यही मकै हो, पपकर्नको रूपमा हामी समक्ष आइपुग्यो। मेसिनले त्यसरी नै भुटिदियो। अनि त्यही ठेट्ना नखाने अहिले हाम्रो एउटा समाज घरमा मकै भुट्दा, होर्ल्याङमा भुट्दाखेरि म मकै खान्न भनेर झर्किने समाज बजारमा पुगेर त्यही पपकर्न फेरि बोकेर खाइरहेको पनि हामी देखिरहेका हुन्छौँ। मकै त्यही हो, फुल त्यही हो, त्यही फुल त्यही हुन्छ। तर हेर्नु होला, तपाईँले कति गम्भीर हुन्छ, किनभने म यही विषयमा थिएँ। मैले जुन किताब लेखेको थिएँ, यिनै कुराहरूलाई उठाएर मैले लेखेको किताबले साहित्य अकादमी पाएको हो। यही कुराहरूलाई मैले, यी कुराहरू हाम्रा छुट्नु हुँदैन, खुकुरी छुट्नु हुँदैन। खुकुरीमा धेरै कुराहरू हुन्छ। खुकुरीलाई देख्दाखेरि दापभित्र मात्रै गएको हुन्छ, कर्द चकमक भन्ने अहिलेका भाइ बहिनीहरूले बिर्सेका छन्। कर्दको काम के हो, चकमकको काम के हो, खुकुरीको काम के हो? एउटा खुकुरी बनाउँदाखेरि देख्दा मात्रै खुकुरी भनिएको छ, त्यसमा एउटा ई सेपको या यू सेपको बिचमा एउटा गोलो आकार बनाइएको हुन्छ, त्यसको आफ्नै नाम छ। खुकुरीको पिँढको मासेर लगेर एउटा सानो काँजो लगाइएको हुन्छ, त्यसको आफ्नै नाम छ। अनि त्यो जुन दाप बनाइन्छ, त्यो दाप बनाउँदा पनि कोहीमा पित्तल जोडिएको हुन्छ, कोहीमा के अरे हलुङ्गे जोडिएर बनाइएको हुन्छ, कोही सादा दापहरू हुन्छ। त्यो दापलाई पनि दुईटा कबेटालाई खोपेर बनाएर खुकुरीको खोल बनाइन्छ, खोल भनौँ, त्यसलाई पनि जो काँचो लगाइन्छ त्यसको पनि आफ्नै आफ्नै नाम छ, अलग अलग नामहरू छ। त्यस्तै यो टोपी जुन कुरा तपाईँ हाम्रो अगाडिपट्टि आइपुग्यो, यो टोपी शिर मल्लाउने टोपी हो। यही अहिले दुङ्गाली सरले कति राम्रो कुरा मलाई सम्झाउँदै हुनुहुन्थ्यो। टोपी विषयमाथि छोटो हाम्रो कालु सिंह रणपैलीजीले लेख्नु भएको एउटा छोटो दुई लाइनको कथा छ। कसैले भन्यो उहाँलाई, तपाईँको टोपी खोल्नुहोस्, म तपाईँको उचाइ नाप्छु। त्यस बेला टोपी लाउने व्यक्तिले भन्यो कि म यो टोपी खोल्दिनँ किनकि मेरो उचाइ टोपीमै छ। हेर्नुहोस्, एउटा टोपीको महत्त्व र महानता कहाँ छ। टोपी भन्ने कुरा यो हो। र अहिले टोपीका पनि विभिन्न प्रकारहरू छन्। कोही भातगाउँले टोपी छन्, कोही के छन्, कोही नेपाली टोपी भन्छौँ, कोही अन्य विभिन्न, कोही बुर्के टोपी भन्छौँ, कोही अहिलेका भाइ बहिनीले लाउने के अरे कोही बाँदरे टोपी भन्छौँ, कोही किसिम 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 टोपीका नामहरू छन्। यसरी यहाँभित्रपट्टि नारीको विषयमाथि चर्चा तपाईँहरूले गर्नुभएको छ। अनि कृत्रिम बुद्धिमत्तामाथि पनि तपाईँहरूले कुरा उठाउनु भएको छ, आज यहाँ चर्चा भयो। अहिले कृत्रिम बुद्धिमत्तामाथि तपाईँ हामी कति सिरियस छौँ, यसलाई तपाईँहरूले कुन तरिकाले हेर्नुभएको छ? मैले चाहिँ दुई रात यो एआई माथि मैले दुई रात डल्लै खर्चिएको छु। यो एआई भन्ने कुरा के हो? एआई भनेको के हो? आर्टिफिसियल हामीले इन्टेलिजेन्स भनेको छौँ, कृत्रिम बौद्धिक के अरे बुद्धिमत्ता। त्यहाँबाट हाम्रो त्यसै अब हिजो अस्तिको दिन पनि हाम्रोमा पनि डिबेटको तर्क यही थियो फाइनलमा, कृत्रिम बुद्धिमत्ता एआई हाम्रो लागि उपयोगी छ या छैन भन्ने विषयमाथि नै हामीले अहिलेको यो बल्दो विषय हो।
प्रदान गरेर, स्मृति चिन्ह प्रदान गरेर उहाँलाई बधाई दिन चाहन्छौँ, उहाँलाई धन्यवाद दिन चाहन्छौँ। अब हाम्रो एक महत्त्वपूर्ण कार्यक्रम
यहाँ हामीले कण्ठस्थ पार्ने, तर यो चार हामी सबैले प्रेरणा आफ्नो पछि केही न, त्यसको लागि आज भानुभक्तले, आचार्य भानुभक्तले आज यो संवाद, यो कविता नेपाली भाषालाई सरल नबनाइदिएको भए सायद आज हामी नेपालीहरू पनि धेरैजना सायद यस्तो हाम्रो भाषा बुझ्नबाट हामी सायद पर हुन्थ्यौँ होला। हामीले एक दुसरालाई बुझ्दैनथ्यौँ होला। सायद त्यति बेला कतिजनालाई त संस्कृत बुझ्नुहुन्थ्यो, धेरैजनाले बुझ्थेन। सायद अझ पनि हामी इसारामा नै धेरैहरू कुराहरू हामीले गर्ने थियौँ होला। तर आज हामीले उहाँ जस्तो महान आदिकवि आचार्य भानुभक्तज्यूलाई आज हामी नेपाली समाजले पाउनु भनेको आज हाम्रो सबैभन्दा ठुलो गर्वको विषय हो। आज हामीले जुन चाहिँ भाषा बोल्दैछौँ, जुन चाहिँ भाषामा हामी संवाद गर्दैछौँ, आज
हामीले यही भाषालाई लिएर आज हामीले जुन चाहिँ यहाँ मनाइरहेका छौँ, यो हामी कसैले पनि हाम्रो भाषालाई बिर्सिनु हुँदैन। अनि हामीले जहिले पनि कोसिस गर्नुपर्छ कि हाम्रो भाषालाई अगाडि राखेर हामीले सबैलाई सिकाउनुपर्छ भनेर। तर अहिलेको स्थितिमा, परिस्थितिमा हेर्नु हो भने हामीले नेपाली बोल्ने चाहिँ अलिकति असभ्य अनि अङ्ग्रेजी बोल्ने चाहिँ अलिकति सभ्य भन्ने जस्तो गर्छौँ। तर हामीलाई साह्रो पर्दाखेरि, हामीलाई कहीँनिर चोट लाग्दाखेरि हामीले बोल्नुपर्ने भाषा नै हाम्रो यो नेपाली भाषा हो। आज हामीलाई कहीँ चोट लाग्यो भने आइया भन्छौँ, होइन? कहीँ साह्रो दुख्यो भने आमा भनेर कराउँछौँ। तर आज यो भाषा कसले दियो त भनेर भन्दाखेरि यो हाम्रा आजको यस समारोहमा आज हामीले मनाइरहेका भानुभक्त आचार्यज्यूको यो then हो। र आज हामी तपाईँहरूको बिचमा बेसी लामो म भन्न चाहदिनँ, किनभने आज अलरेडी हामीसँगको मुख्य अतिथिज्यूले हामीलाई धेरैवटा ज्ञान दिएर जानुभएको छ। म त घरिघरि बारम्बार म तपाईँहरूसँग भेटि नै रहन्छु, तपाईँहरूसँग बोलि नै रहन्छु है।
सर्टिफिकेट वितरणदेखि सुरु गर्नेछौँ र सर्टिफिकेट वितरणमा म
एकदमै धन्यवाद अनि बधाई दिन निभाउनु भएको थियो। उसै गरी म वायन भट्टराई, चेतना पाण्डे सरलाई पनि यस मञ्चमा आएर ग्रहण गरिदिनु हुन निवेदन गर्दछु। आफ्नो स्मृति चिन्ह अमर दाहाल हुनुहुन्छ, मञ्चमा आएर स्मृति चिन्ह हुन्छ। दीपक पाण्डेलाई पनि आएर आफ्नो स्मृति चिन्ह र
यहाँ मञ्चमा निम्ताउँछु। यसरी नै मोहन गौतमज्यूलाई पनि म मञ्चमा निम्ताउँछु। यसरी नै मोहन ढकाल ज्यूलाई पनि बोलाउँछु र यसरी नै जीविका आस्टु उहाँ हुनुहुन्न होला, अनि नीलकमल पाण्डेज्यू र इमानुएल गिफ्ट सरलाई पनि म यहाँ।
र आजका मुख्य अतिथि महोदय, विशिष्ट अतिथि महोदय, सम्पूर्ण अतिथिलाई यही मञ्चमा उभिदिने विनम्र निवेदन फेरि पनि गर्न चाहन्छु।
अस्मिता राई, राँका सिनियर सेकेन्डरी स्कुल र त्यसरी नै मनोज जुनेल
फर्स्ट हुने
प्रथमलाई बोलाउँदैछु म, जस्तै योजना छेत्री घ क्याटेगोरीबाट है, उच्चतर माध्यमिक विद्यालयबाट हुनुहुन्छ योजना छेत्री। उहाँले जोरदार तालीसँगै त्यसरी नै क्याटेगोरीमा अनिता छेत्री, लुइङ सिनियर सेकेन्डरी स्कुल, ग क्याटेगोरीको। यसरी नै ख क्याटेगोरीमा अनुष्का राई, राँका सिनियर सेकेन्डरी स्कुल। र यसरी नै क क्याटेगोरीमा, क वर्गमा अस्मिता राई, राँका उच्चतर माध्यमिक विद्यालय। र यसरी नै हस्तलेखन, उहाँले ह्यान्डराइटिङ एकदमै राम्रो ह्यान्डराइटिङ हुने राँका उच्चतर माध्यमिक विद्यालयका मोहम्मद जुनाइद। प्रथमलाई हामी बोलाउँदैछौँ भने र खुल्ला कविता प्रतियोगिताको प्रथम बिएल पाण्डे सर हुनुहुन्छ, उहाँ पनि आएर, बिएल पाण्डे सर पनि आएर सर्टिफिकेट लिइदिने, त्यसरी नै सर्टिफिकेट लिइदिने आग्रह गर्दछु। र अब जति पनि म निवेदन गर्न चाहन्छु, हाम्रो अति आदरणीय त्यसरी भोटिया त्यहाँदेखि अनुष्का राई,
योजना छेत्री रहेछ, योजना होइन रहेछ।
कविता
अस्मिता।
अनुष्का राई।
गइगयो।
बिएल पाण्डे सर। नेपाली नृत्य परबिङ डब्लुडिएसको नेपाली नृत्यमा एकजना तपाईँ नेपाली नृत्यमा सानो यसरी
परेछ र आफ्नो वक्तव्य हामीसँग बिताइदिनु भएकोमा हजुरलाई हामी आन्तरिक हृदयबाट परबिङ परिवार, परबिङ स्कुल परिवार अनि स्वर्ण जयन्ती समितिको तर्फबाट आन्तरिक हृदयबाट मुरी मुरी धन्यवाद हजुरलाई चढाउन चाहन्छौँ।
यस्तो। आजको सम्पूर्ण कार्यक्रम सिधेर फर्किरहेको छौँ। जतिजनाले यो भिडियो हेर्नुभयो, तपाईँले यदि मन पराउनु भयो भने लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला। र विशेष गरी आयोजक समितिलाई एकदमै म धन्यवाद दिन चाहन्छु। आजको मुख्य अतिथि, विशिष्ट अतिथि जतिजना आउनुभएको थियो, सबैलाई म धन्यवाद दिँदै आजको यो मेरो भ्लगलाई अन्त्याइरहेको छु। हामीलाई चाहिन्छ एकअर्काको साथ, जिन्दगी जिन्दाबाद। हामीलाई चाहिन्छ एकअर्काको साथ, जिन्दगी जिन्दाबाद।